र समसामयिकमा सबैजना साथीहरू आज पेड साथीहरू अनपेड साथीहरू सबैजना सँगै हुनुहुन्छ। अब दुई चार दिन समसामयिक यो सँगै आउँछ। अनि प्रिटेस्टको फर्म भर्नुभएको साथीहरू सबैजनाले प्रिटेस्टको इक्जाम दिनु होला। तपाईँहरूले पछि सङ्गठित संस्थाको इक्जाम नदिने भए पनि प्रिटेस्टको इक्जाम चाहिँ दिइराख्नु होला। योचोटि चाहिँ तपाईँहरूको अब फर्स्ट प्रिटेस्टमा पास हुने कम भएको हुनाले कम्पिटिसन कम हुन सक्ने नि अवस्था हुनसक्छ। अब के हुन्छ पछि माहौलले बताउने कुरा भयो त्यो, होइन? त्यो भएको हुनाले यहाँहरूले प्रिटेस्टको पनि जतिजनाले फर्म भर्नु भएको छ इक्जाम दिनु होला। र यही प्रिटेस्टकै लागि अब अरू खरिदार नासु अधिकृतको कोर्सहरूमा, विद्युत प्राधिकरणको कोर्समा जोइन हुनुभएको साथीहरूको पछि फेरि भइ नै हाल्छ समसामयिक इक्जामभन्दा अगाडि। अहिले चाहिँ प्रिटेस्ट स्पेसिफिक अनि सँगसँगै अरू खरिदार नासु अधिकृतको तयारी गरिरहनु भएको साथीहरूले पनि यो समसामयिक भनेको इतिहाससँगै पनि जोडेर आउने कुराहरू भयो, होइन? विगतका घटना भने इतिहास भने जस्तै अब हिजो अस्तिको समसामयिक इतिहास पनि भइ नै हाल्छ। त्यो भएको हुनाले यो आजको क्लास सबैजनाले एटेन्ड गर्नुहोला भन्दै आजको कक्षा सहजीकरण गर्नको लागि आदरणीय दिनेश बजगाई सर उपस्थित भइसक्नु भएको छ। सरलाई कक्षा सहजीकरण गर्नको लागि यो कक्षा हस्तान्तरण गर्दै म बाहिरिएँ। नमस्कार, स्वागत छ सर हजुरलाई लोकसेवा ज्ञानमा।
नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। इक्जाम ओरिएन्टेड समसामयिक गतिविधिहरू ल्याएर उपस्थित भइसकेका छौँ आज पनि। हिजो हामीले राष्ट्रिय समसामयिक गतिविधिहरूको बारेमा छलफल गरेका थियौँ। आज चाहिँ हामी अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरूको बारेमा आजको कक्षामा समसामयिक गतिविधिहरूमा चाहिँ अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरूको बारेमा आज हामी छलफल गर्दैछौँ। अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरू, समसामयिक अन्तर्राष्ट्रिय समसामयिक गतिविधिहरूको बारेमा आजको क्लासमा हामी छलफल गर्नेछौँ। ल, अन्तर्राष्ट्रिय समसामयिकमा सबैभन्दा पहिले आसियानको नयाँ सदस्य थपिएको सन्दर्भमा रहेको छ। पहिलो विषयवस्तु आसियानमा नयाँ सदस्य राष्ट्र थपिएको विषयमा रहेको छ। आसियानमा नयाँ सदस्य राष्ट्र, आसियानमा नयाँ सदस्य राष्ट्र थपिएको विषयवस्तु रहेको छ। कुन सदस्य थपियो, कुन राष्ट्र थपियो? पूर्वी टिमोर, जसलाई टिमोर लिस्टे पनि भन्ने गरिन्छ। थपिएको देश पूर्वी टिमोर। आसियानको नयाँ सदस्यको रूपमा थपिएको देश पूर्वी टिमोर। पूर्वी टिमोर एसियाको कान्छो मुलुक भनेर पनि चिनिन्छ र यसलाई टिमोर लिस्टेको नामबाट पनि चिनिन्छ। पूर्वी टिमोर र टिमोर लिस्टे भनेको चाहिँ एउटै हो। पूर्वी टिमोर र टिमोर लिस्टे, टिमोर लिस्टे नयाँ सदस्यको रूपमा आसियानको रूपमा थपिएको थियो। इथामफिसी कबी बुला म्यान 10वटा थिए। अब आसियानका देशहरू कतिवटा भए त? 11वटा भए। आसियानमा नयाँ देश थप्ने बित्तिकै आसियानका जम्मा देशहरू 11वटा भए। जम्मा देशहरू 11वटा भए। इथामोफिसी चाहिँ संस्थापक देशहरू, कबी बुला म्यान चाहिँ पछि थपिएका देश थिए। अब अन्तिम थपिएको देश चाहिँ पूर्वी टिमोर वा टिमोर लिस्टेलाई पनि साथमा राख्नु पर्यो। जम्मा 11वटा आसियानका देशहरू भए। यो चाहिँ समसामयिक जानकारीको पहिलो नम्बरमा रहेको थियो। दोस्रो, इजरायल र हमास बीच युद्ध विराम सम्झौता भएको विषयवस्तु रहेको छ। दोस्रो चाहिँ इजरायल र हमास बीच युद्ध विराम सम्झौता, इजरायल र हमास बीच, इजरायल र हमास बीच युद्ध विराम सम्बन्धी विषयवस्तु आजको दोस्रो विषयवस्तुको रूपमा रहेको छ। अब यो युद्ध विराम चाहिँ कहिले भयो भन्ने सम्झिने, अक्टोबर 11मा यो युद्ध विराम चाहिँ भएको कहिले हो त? युद्ध विराम भएको अक्टोबर 11मा 2025 हालसालै 2025 अक्टोबर 11मा युद्ध विराम भएको थियो। 2025 को अक्टोबर 11मा युद्ध विराम भएको थियो। युद्ध विराम भएको सम्झौतामा चाहिँ युद्ध विराम भएको दिन भएको मितिबाट जतिखेर हस्ताक्षर भयो युद्ध विराममा, त्यो हस्ताक्षर भएको मितिबाट 62 घण्टाभित्र चाहिँ बन्धकलाई रिहाई गर्ने सम्झौता भएको थियो। हस्ताक्षर गरेको मितिबाट गरेको समयबाट 62 घण्टाभित्र बन्धकलाई रिहा गर्ने सम्झौता भएको थियो। 62 घण्टाभित्र हस्ताक्षर गरेको समयबाट 62 घण्टाभित्र रिहाई गर्ने, बन्धकलाई रिहाई गर्ने, 62 घण्टाभित्र चाहिँ बन्धकलाई रिहाई गर्ने सम्झौता भएको थियो। बन्धक रिहाई गर्ने, इजरायलले समेत बन्धक राखेको थियो, हमासले समेत बन्धक राखेको थियो। हस्ताक्षर भएको युद्ध विराम अक्टोबर 11 मा भयो। त्यो हस्ताक्षर भएको समयदेखि 62 घण्टाभित्र आफूले बन्धकलाई रिहाई गर्ने सम्झौता भएको थियो युद्ध विराममा। त्यस्तै अर्को विषयवस्तु रहेको छ सगरमाथा सम्बन्धी। सगरमाथाको चाहिँ चुचुरोबाट, सगरमाथाको बिना अक्सिजन सगरमाथाको चुचुरोबाट स्की गर्दै तल झर्ने कीर्तिमानी कायम भएको थियो। अर्को विषयवस्तु रहेको छ सगरमाथाको चुचुरोबाट, सगरमाथाको चुचुरोबाट बिना अक्सिजन स्की गर्दै तल झर्ने कीर्तिमान, बिना अक्सिजन सगरमाथाको चुचुरोबाट बिना अक्सिजन स्की गर्दै, बिना अक्सिजन स्की गर्दै तल झर्ने कीर्तिमान, स्की गर्दै तल झर्ने कीर्तिमान भएको थियो। स्की गर्दै सगरमाथाको चुचुरोबाट बिना अक्सिजन, त्यो पनि चुचुरोबाट तल झर्ने कीर्तिमान बनाएका थिए पोल्यान्डका पर्वतारोहीले एन्ड्रेज बार्गियल भन्ने, एन्ड्रेज बार्गियल भन्ने पोल्यान्डका पर्वतारोही हुन् एन्ड्रेज बार्गियल। एबा मात्रै सम्झिँदा हुन्छ, एबा पोल्यान्डका एन्ड्रेज बार्गियलले चाहिँ बिना अक्सिजन सगरमाथाको चुचुरोबाट स्की गर्दै तल झरेका थिए। यो सेप्टेम्बर 22 मा, यो कीर्तिमानी कायम चाहिँ सेप्टेम्बर 22 मा भएको थियो। उक्त कीर्तिमानी कायम 2025 सेप्टेम्बर 22 मा कीर्तिमानी कायम चाहिँ सन् 2025 सेप्टेम्बर 22 मा उक्त कीर्तिमानी कायम गरिएको थियो। र यो कीर्तिमानी कायम गर्दाखेरि चाहिँ 16 घन्टा समय लागेको थियो। 16 घन्टा बढी समय चाहिँ सगरमाथाको चुचुरोमा उनले समय बिताएका थिए। यो बेला चाहिँ 16 घन्टा भन्दा बढी सगरमाथाको 16 घन्टा भन्दा बढी समय लागेको थियो। बिना अक्सिजन चाहिँ स्की गर्दै सगरमाथाको चुचुरोबाट तल झरेको सम्बन्धीमा विषयवस्तु रहेको थियो। त्यस्तै आजको अर्को विषयवस्तु रहेको छ एआई मन्त्री सम्बन्धमा। अर्को विश्वको पहिलो एआई मन्त्री डिएला भन्ने एआई मन्त्री विश्वको पहिलो एआई मन्त्री हुन सफल भएको है। विश्वको पहिलो एआई मन्त्री डिएला, अल्बानिया भन्ने देशमा एआई मन्त्री, विश्वको पहिलो एआई मन्त्री, विश्वको पहिलो एआई मन्त्री, पहिलो एआई मन्त्री, विश्वको पहिलो एआई मन्त्री, मन्त्रीको नाम डिएला, अल्बानिया भन्ने देशको नाम डिएला। डिएलाको अर्थ चाहिँ सूर्य भन्ने हुन्छ, डिएला भन्ने, डिएला मन्त्रीको नाम चाहिँ डिएला है। डिएलाको अर्थ चाहिँ सूर्य भन्ने हुन्छ, सूर्य अर्थ सूर्य भन्ने हुन्छ। डिएला भन्ने एआई मन्त्री चाहिँ अल्बानिया भन्ने देशको। यो कुन देशको? अल्बानिया। विश्वको पहिलो एआई मन्त्री बनाउने देश कुन हो मात्रै भन्न सक्छ, अल्बानिया भनेर सम्झिने। अल्बानिया भन्ने देशको एआई मन्त्री डिएला भन्ने नियुक्त भएको कहिले? सेप्टेम्बर 12 मा।
2025 को सेप्टेम्बर 12 मा नियुक्त भएको, नियुक्त 2025 सेप्टेम्बर 12, 2025 को सेप्टेम्बर 12 मा नियुक्त भएको। उद्देश्य चाहिँ कुन उद्देश्य राखेर नियुक्त गरिएको हो? भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्य राखेर एआई मन्त्रीलाई नियुक्त गरिएको। नियुक्तको उद्देश्य चाहिँ भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्यले एआई मन्त्री राखिएको थियो। मन्त्रीको नाम चाहिँ डिएला भन्ने मन्त्री, अल्बानिया देश सम्झिने, मन्त्रीको नाम सम्झिने, भ्रष्टाचार न्यूनीकरण भन्ने थाहा भइहालिन्छ, मन्त्रीको नाम र देश चाहिँ सम्झिने होला। त्यस्तै अर्को विषयवस्तु रहेको छ, अर्को विषयवस्तु रहेको छ अर्थतन्त्र। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्वका 5 ठुला अर्थतन्त्र भएको देशहरू सार्वजनिक गरेको सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोषले सार्वजनिक गरेको अनुसार विश्वका 5 ठुला अर्थतन्त्र भएका देशहरू अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार, अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार, अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार विश्वका 5 ठुला अर्थतन्त्र भएका देशहरू, विश्वका 5 ठुला अर्थतन्त्र भएका देशहरू, अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार विश्वका 5 ठुला अर्थतन्त्र भएका देशहरू सन्दर्भमा आजको अर्को विषयवस्तु रहेको छ। कुन कुन हुन् त सबभन्दा धेरै अर्थतन्त्र भएको देश? अमेरिका र चीन, पहिलो र दोस्रो सम्झिहालिन्छ है। सबभन्दा धेरै अर्थतन्त्र भएको देशमा चाहिँ अमेरिका। अब कुन कुन परे त? एक नम्बरमा चाहिँ अमेरिका, सबभन्दा धेरै अर्थतन्त्र भएको देश चाहिँ एक नम्बरमा अमेरिका। दोस्रो नम्बरमा चाहिँ चीन भएको छ, दोस्रोमा चीन। तेस्रोमा चाहिँ जर्मनी, तेस्रो नम्बरमा जर्मनी। र भारत पहिलो पटक चौथो नम्बरमा पर्न सफल भएको छ। ठुलो अर्थतन्त्र भएको देशमा भारत चाहिँ चौथो नम्बरमा रहेको छ भने जापान पाँचौँ नम्बरमा रहेको छ। जापान चाहिँ पाँचौँ नम्बरमा जापान। विश्वको सबैभन्दा धेरै अर्थतन्त्र भएको देश 2025 मा नै सार्वजनिक गरिएको यो सबभन्दा धेरै अर्थतन्त्र भएको देशमा चाहिँ अमेरिका, दोस्रो बढी अर्थतन्त्र भएको देशमा चीन, तेस्रो बढी अर्थतन्त्र भएको देश जर्मनी, चौथो भारत र पाँचौँ बढी अर्थतन्त्र भएको देश चाहिँ जापान हो। 2025 मा भारत जापानलाई उछिनेर विश्वको चौथो अर्थतन्त्र देश बन्न सफल भयो। जापान पहिले थियो, अहिले भारतले के गर्यो? जापानलाई उछिन्यो। 2025 मा भारतले जापानलाई उछिनेको, भारतले 2025 मा भारतले जापानलाई उछिनेर चौथो बन्न सफल भएको। जापानलाई उछिनेर, भारतले जापानलाई उछिनेर चौथो बन्न सफल भएको छ। भारत पनि चौथो भित्र पर्यो। भारतको चाहिँ सम्झिराख्नु होला है। पहिलो र दोस्रो अमेरिका र चीन थाहा भइहालिन्छ, तेस्रो जर्मनी, भारत चाहिँ चौथो, जापान पाँचौँ। जापानलाई नै उछिनेर भारत चौथो स्थानमा परेको थियो। ल, आजको अर्को विषयवस्तु रहेको छ फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको, फोर्ब्स पत्रिकाले सार्वजनिक गरेका विश्वको अर्थतन्त्र, विश्वका अरबपतिहरूको सूची सन्दर्भमा, फोर्ब्स पत्रिकाद्वारा प्रकाशित विश्वका अरबपतिहरूको सूची सन्दर्भमा हेरौँ। अर्को विषयवस्तु रहेको छ फोर्ब्स पत्रिकाद्वारा, फोर्ब्सद्वारा प्रकाशित विश्वका अरबपतिहरूको, प्रकाशित विश्वका अरबपतिहरू, विश्वका अरबपतिहरू, फोर्ब्स पत्रिकाद्वारा प्रकाशित विश्वका अरबपतिहरू, अरबपतिहरूको सूचीमा पहिलो नम्बरमा चाहिँ को आउन सफल भएका छन्? एलन मस्क। उनको 342 अर्ब अमेरिकी डलर सम्पत्ति। ल, पहिलो अरबपति चाहिँ एलन मस्क, एलन मस्क।
पहिलो अर्बपति टेस्ला कम्पनीका मालिक एलन मस्क, उनको 342 अर्ब अमेरिकी डलर सम्पत्ति रहेको छ। 342 अर्ब अमेरिकी डलर सम्पत्ति रहेको छ एलन मस्कको। विश्वका धनी मान्छे अब उनै भए। जम्मा यस्ता अर्बपतिहरू 328 वटा छन्। जम्मा अर्बपतिहरू 328 जना अर्बपतिहरूलाई चाहिँ अर्बपति, यो सबभन्दा बढी अर्बपति, सब विश्वको अर्बपतिको पहिलो नम्बरमा को हुन् भन्ने चाहिँ सम्झिराख्नु होला, एलन मस्क भन्ने। त्यसपछि आजको अर्को विषयवस्तु रहेको छ। आजको अर्को विषयवस्तुमा चाहिँ यो अर्बपतिहरूमा चाहिँ नेपालका विनोद चौधरीको स्थान चाहिँ 2781 मा छ है। विनोद चौधरी, नेपालका अर्बपति चाहिँ विनोद चौधरी 2781 मा रहेका छन्, यिनको स्थान चाहिँ। अर्को विषयवस्तु छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका 5वटा अस्थायी सदस्य निर्वाचित सन्दर्भमा। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका अस्थायी सदस्यहरू निर्वाचित। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5वटा अस्थायी सदस्य निर्वाचित। 5वटा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5वटा अस्थायी सदस्य निर्वाचित भएको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5वटा अस्थायी सदस्यहरू निर्वाचित। अस्थायी सदस्यहरू जम्मा 10वटा हुन्छन् है। 5वटा यो वर्ष, 5वटा अर्को वर्ष, यसरी नियुक्त गर्छ। 2025, 24 र 25 को लागि 5वटा, 25 र 26 को लागि 5वटा गरेर जम्मा 10वटा अस्थायी सदस्यहरू संयुक्त राष्ट्रसङ्घले नियुक्त गरेको हुन्छ। कुन कुन देश नियुक्त भएका त? बहराइन, कोलम्बिया, बाको लाइबेरियामा कङ्गाल लाटियो भनेर सम्झिने नियुक्त भएका देशहरू कुन कुन भए? कुन कुन भएका थिए? बाको लाइबेरियामा कङ्गाल लाटियो, बाको लाइब्रेरीमा, बाको लाइब्रेरीमा कङ्गाल लाटियो भनेर सम्झिने। बाको लाइब्रेरीमा कङ्गाल लाटियो। बा भने बहराइन, कोबाट कोलम्बिया, बाबाट बहराइन, बबाट बहराइन, कोबाट कोलम्बिया, कोलम्बिया, बाकोबाट बहराइन र कोलम्बिया आइहाल्यो। लाइबेरियामा भने लाइबेरिया भन्ने देश नै हो। लाइब्रेरीबाट चाहिँ के सम्झिने? लाइबेरिया, लाइब्रेरीबाट लाइबेरिया, बाको लाइबेरियामा। कङ्गाल भने कङ्गाल भन्ने देश थिएन, कङ्गो भन्ने देश छ। कङ्गालबाट कङ्गाललाई के सम्झिन्छौँ हामी? कङ्गो भन्ने सम्झिन्छौँ। कङ्गाल भनेको कङ्गो। अर्को लाटियो भनेको छ, लाटियोबाट लाटम्बिया, लाटियोबाट लाटभिया वा लाटम्बिया भन्छ। यी 5वटा सदस्य देशहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्यमा छनौट भएका। यिनको कार्यकाल 2026 26देखि 27सम्म कार्यकाल हुने गरी, कार्यकाल चाहिँ कहिलेदेखि कहिलेसम्म हुनेछ? 26देखि 27सम्म। कार्यकाल सन् 2026देखि सन् 2027सम्म हुनेछ। सन् 2026देखि सन् 2027सम्मको कार्यकाल हुने गरी 5वटा अस्थायी सदस्यहरू संयुक्त राष्ट्रसङ्घमा को सुरक्षा परिषदमा 5वटा अस्थायी सदस्यहरू निर्वाचित भएका छन्। सुरक्षा परिषदमा जम्मा 5वटा अस्थायी र 5वटा स्थायी र 10वटा अस्थायी गरेर 15वटा हुने गर्छन्। एबिसिएफआर अमेरिका, बेलायत, चीन, फ्रान्स र रसिया चाहिँ स्थायी सदस्यहरू हुन् र 10वटा अस्थायी सदस्यहरू प्रत्येक वर्ष चेन्ज चेन्ज भएको हुन्छ। पाँच पाँचवटा प्रत्येक वर्षमा नयाँ नयाँ आउँछ। 24देखि 25सम्मका 5वटा छन्। अल्जेरिया, सिएरा लियोन, दक्षिण कोरिया, स्लोभेनिया, गुएना भन्ने चाहिँ 24देखि 25सम्मका हुन्। अनि 25देखि 26सम्मका सोमालिया, डेनमार्क अनि पाकिस्तान, ग्रिस, पानामा, यिनीहरू 25देखि 26का हुन्।
र 26 देखि 27 सम्मको लागि यी 5वटा नयाँ सदस्यहरू मनोनित भएका छन् भनेर सम्झिने। ल भयो। ल अब यसपछि अर्को विषयवस्तु रहेको छ पहलगाम घटनाको विषयवस्तु। पहलगाम घटनाको विषयवस्तु, पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्ध विरामको सहमति भएको विषयवस्तुमा हेरौँ। पहलगाम घटनापछि भारत र पाकिस्तान बीच, पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्ध विरामको सहमति। भारत र पाकिस्तान बीच पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्ध विरामको सहमति भएको थियो। भारत र पाकिस्तान बीच युद्ध विरामको सहमति, युद्ध विरामको सहमति सन्दर्भमा पहलगाम घटनापछि भारत र पाकिस्तान बीच युद्ध विरामको सहमति सन्दर्भमा सहमति चाहिँ 2025 मे 10 मा भयो। सहमति कहिले भएको? मे 10 मा। सन् 2025 मे 10 मा युद्ध विराम गर्ने सहमति भएको मे 10 मा। मध्यस्थकर्ताको भूमिका कसले खेलेको थियो? अमेरिकाले। मध्यस्थकर्ताको रूपमा अमेरिकाले भूमिका खेलेको। यो सहमतिमा मध्यस्थकर्ताको रूपमा भूमिका कसले खेलेको? अमेरिकाले मध्यस्थकर्ताको रूपमा भूमिका खेलेको हो। भारत 2025 अप्रिल 22 मा चाहिँ पहलगाम आक्रमण भएको थियो, पहलगाम आतंक भएको थियो। यो पहलगाम आक्रमण कहिले भएको यो पनि सम्झिने। पहलगाम आक्रमण यो त सहमति मात्रै हो। मे 10 मा युद्ध विराम गर्ने सहमति गरेको। पहलगाम चाहिँ आक्रमण अप्रिल 22 मा भएको थियो। 2025 अप्रिल 22 मा पहलगाम आक्रमण भएको थियो। यो आक्रमण भइसकेपछि भारतले चाहिँ पाकिस्तान विरुद्ध एउटा अपरेसन जारी गरेको थियो। त्यो अपरेसनको नाम के हो भन्नुहोस् त? पहलगाम आक्रमणपछि भारतले एउटा अपरेसन जारी गरेको थियो। त्यो अपरेसनको नाम सोध्न सक्छ इक्जाममा, महत्त्वपूर्ण छ। त्यो अपरेसनको नाम के हो भन्नुहोस् त। ल ल ल म तपाईँहरूको कमेन्ट पढ्छु अब। त्यो अपरेसनको नाम चाहिँ के हो? अपरेसनको नाम के हो भन्नुहोस् त साथीहरू? हो, प्रिटेस्टको लागि मात्रै इम्पोर्टेन्ट छ यो। अब नजिकै नजिकै त आउँदा इक्जाम प्रिटेस्ट हो, अरूको लागि पनि अब इम्पोर्टेन्ट त भइहाल्छ। अहिले तत्काल चाहिँ प्रिटेस्ट नजिकै छ भन्ने हिसाबमा मात्रै हो है। र त्यो अपरेसनको नाम चाहिँ अपरेसन सिन्दुर राखिएको थियो। गुड, साथीहरूले लेखिसक्नु भएको छ अपरेसन सिन्दुर भन्ने। त्यो अपरेसनको नाम चाहिँ के राखिएको त? भारतले अपरेसनको नाम अपरेसन सिन्दुर राखेको। भारतले सुरु गरेको अपरेसन, भारतले सुरु गरेको अपरेसन, भारतले सुरु गरेको चाहिँ अपरेसन सिन्दुर भन्ने, अपरेसन सिन्दुर। त्यो आक्रमणपछि भारतले अपरेसन सिन्दुर भन्ने अपरेसन सुरु गर्यो। 22 गते चाहिँ आक्रमण भयो, त्यसपछि भारतले अपरेसन सिन्दुर भन्ने अपरेसन सुरु गरेको थियो। र पाकिस्तानले पनि अपरेसन सुरु गरेको थियो बुनियान उल मरसुस भन्ने। पाकिस्तानले सुरु गरेको अपरेसन, पाकिस्तानले पाकिस्तानले सुरु गरेको अपरेसन चाहिँ बुनियान उल मरसुस भन्ने अपरेसन पाकिस्तानको, बुनियान उल मरसुस। भारतले सुरु गरेको अपरेसन घटनापछि अपरेसन सिन्दुर, पाकिस्तानले बुनियान उल मरसुस भन्ने अपरेसन सुरु गरेको। त्यो आक्रमणमा चाहिँ एकजना नेपाली सहित जम्मा 26 जना पर्यटकको ज्यान गएको थियो। पहलगाम आक्रमणमा एकजना नेपाली सहित 26 जना, एकजना नेपाली सहित 26 जना पर्यटकको हत्या भएको थियो। एकजना नेपाली सहित 26 पर्यटकको हत्या, 26 पर्यटकको हत्या भएको थियो। यो पहलगाम आक्रमण कहिले भएको सम्झिराख्नु होला, अप्रिल 22 मा आक्रमण भएको, अप्रिल 22 मा पहलगाम आक्रमण भएको, 26 पर्यटकको चाहिँ हत्या भएको, जसमा एकजना नेपाली पनि, 26 पर्यटकको चाहिँ हत्या भएको थियो। र मध्यस्थ अनि त्यसपछि 25 मे 10 मा चाहिँ त्यो आक्रमणलाई चाहिँ युद्ध विराम गर्ने सहमति भयो, जसको मध्यस्थकर्ताको रूपमा अमेरिकाले मध्यस्थकर्ता निभाएको थियो। अनि भारतले सुरु गरेको अपरेसनको नाम चाहिँ अपरेसन सिन्दुर र पाकिस्तानले सुरु गरेको अपरेसनको नाम बुनियान उल मरसुस भन्ने अपरेसन चाहिँ पाकिस्तानले सुरु गर्यो। अनि एउटा अर्को विषयवस्तु रहेको छ सगरमाथा काला पत्थरबाट, सगरमाथाको काला पत्थरबाट स्काई डाइभ गर्ने महिला। काला पत्थरमा चाहिँ विश्वको सबभन्दा अग्लो उचाइमा स्काई डाइभ गर्ने, काला पत्थरमा स्काई डाइभ गर्ने, काला पत्थरमा स्काई डाइभ, काला पत्थरमा स्काई डाइभ गर्ने महिला, काला पत्थरमा स्काई डाइभ गर्ने महिला 5317 मिटर उचाइबाट स्काई डाइभ गर्दै Guinness book of the world रेकर्डमा नाम लेखाउन सफल भएकी थिइन् शीतल महाजन भन्ने। उनको Guinness book of the world रेकर्डमा नाम लेखिएको शीतल महाजन, शीतल महाजन भन्ने। कुन देशकी हुन् शीतल महाजन? भारतकी, भारतकी शीतल महाजन सगरमाथाको काला पत्थरबाट स्काई डाइभ गरेकी, विश्वको सबभन्दा अग्लो स्थानबाट 5317 मिटर उचाइबाट स्काई डाइभ गरेर Guinness book of the world रेकर्डमा नाम लेखाउन सफल भएकी हुन् भारतकी शीतल महाजन भन्ने। भयो बाको लाइब्रेरी। ल अब यसपछि विश्वको सबभन्दा लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति सन्दर्भमा हेरौँ। मालदिप्सका राष्ट्रपति माइजू भनेर सम्झिने। विश्वको लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति, विश्वको सबैभन्दा लामो पत्रकार सम्मेलन, विश्वको सबभन्दा लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति, पत्रकार सम्मेलन गर्ने राष्ट्रपति, राष्ट्रपति कसले पत्रकार सम्मेलन गरेका? माइजूले गरेकी भनेर सम्झिने। माइजू मोहम्मद मुइज्जू हो, खासमा माइजू होइन है, मोहम्मद मुइज्जू, मोइज्जू, मोहम्मद मोइज्जू, माइजू भनेर सम्झिने। मोहम्मद नाम त सबभन्दा बढी फेमस नाम भइहाल्यो, थाहा भइहाल्छ। माइजू 2025 मे 3 मा यी मालदिप्सका है, मालदिप्स कहिले? 2025 मे 3 मा, 2025 मे 3 मा पत्रकार सम्मेलन गरेका, विश्वकै लामो पत्रकार सम्मेलन 14 घन्टासम्म, लगभग 15 घन्टा भनौँ, 14 घन्टा 56 मिनटसम्म यो पत्रकार सम्मेलन कति लामो भयो भने 14 घन्टा 56 मिनट, लगभग 15 घन्टासम्म चाहिँ पत्रकार सम्मेलन भयो। Guinness book of the world रेकर्डमा नाम लेखिएको छ विश्वको सबभन्दा लामो पत्रकार सम्मेलन भनेर। योभन्दा अगाडि युक्रेनका राष्ट्रपति जिलेस्कीले चाहिँ 14 घन्टासम्म पत्रकार सम्मेलन गरेका थिए। योभन्दा अगाडि चाहिँ जिलेस्की, योभन्दा अगाडि जिलेस्कीले 14 घन्टासम्म पत्रकार सम्मेलन गरेका थिए।
14 घण्टासम्म पत्रकार सम्मेलन गरेका थिए। मोइजुले चाहिँ 14 घण्टा 56 मिनटसम्म पत्रकार सम्मेलन गरेका भनेर सम्झिने। मोइजुले 56 मिनट थपेर सबभन्दा लामो पत्रकार सम्मेलनको रेकर्ड राखेका। यी जेलेन्स्की भने कुन देशका हुन् त? युक्रेनका है। त्यस्तै अर्को विषयवस्तु रहेको छ संयुक्त इजरायल। इजरायल चाहिँ संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट अलग हुने घोषणा गरेको छ। इजरायलले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट अलग हुने घोषणा। इजरायल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट बाहिरिने घोषणा। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट चाहिँ इजरायल अलग हुने घोषणा गरेको थियो। कहिले घोषणा गरेको त? फेब्रुअरी 6 मा, 2/6 मा, 2025 फेब्रुअरी 6 मा, 2025 को फेब्रुअरी 6 मा इजरायल संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदबाट बाहिरिने घोषणा गरेको थियो इजरायलले। अनि अर्जेन्टिना चाहिँ WHO को सम्झौताबाट बाहिरिने अर्जेन्टिनाले पनि निर्णय गरेको छ। अर्जेन्टिना चाहिँ WHO को, अर्जेन्टिना WHO बाट बाहिरिने, विश्व स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन भन्छ है WHO, world health organisation, WHO बाट बाहिरिने अर्जेन्टिनाले पनि निर्णय गरेको, बाहिरिने निर्णय गरेको छ अर्जेन्टिनाले। अर्जेन्टिनाले बाहिरिने चाहिँ यसको ठ्याक्कै एक दिन अगाडि फेब्रुअरी 5 मा, 2025 फेब्रुअरी 5 मा, 2025 फेब्रुअरी 5 मा अर्जेन्टिना WHO को सदस्यबाट बाहिरिने अर्जेन्टिनाले पनि निर्णय गरेको। जेनेभर माइली भन्ने अर्जेन्टिनाका राष्ट्रपतिले निर्णय गरेकी है। त्यस्तै अमेरिका पनि WHO र पेरिस सम्झौताबाट बाहिरिने अमेरिकाले पनि निर्णय गरेको छ। बाहिरिने सन्दर्भमा चाहिँ अमेरिका WHO र पेरिस दुईटै सम्झौताबाट बाहिरिने निर्णय गरेको छ अमेरिकाले। अमेरिका WHO र पेरिस सम्झौताबाट बाहिरिने निर्णय, पेरिस सम्झौताबाट, WHO र पेरिस सम्झौताबाट चाहिँ बाहिरिने निर्णय गरेको, बाहिरिने निर्णय। अमेरिकाले पनि WHO र पेरिस सम्झौताबाट बाहिरिने निर्णय गरेको छ। हुन त अमेरिकाले योभन्दा अगाडि पनि निर्णय गरेको थियो, फेरि आएको थियो, फेरि बाहिरिने निर्णय गरेको छ। 2025 जनवरी 20 मा अन्तिममा बाहिरिने निर्णय गरेको, जनवरी 20 मा, 2025 जनवरी 20 मा चाहिँ WHO र पेरिस सम्झौताबाट अमेरिका बाहिरिने निर्णय गरेको। डोनाल्ड ट्रम्पले चाहिँ शपथ ग्रहणको आदेशमा हस्ताक्षर गरेर यो निर्णय गरेका हुन्। डोनाल्ड ट्रम्प राष्ट्रपति हुने बित्तिकै उनले शपथ ग्रहणमा नै यो आदेश जारी गरेर बाहिरिने भनेर निर्णय गरेका थिए। अब भारतले चाहिँ अन्तरिक्षमा दुईवटा उपग्रह जोडेको सन्दर्भमा हेर्छौँ हामी। भारतले अन्तरिक्षमा दुईवटा उपग्रह जोडेको, भारतले अन्तरिक्षमा दुईवटा उपग्रह जोडेको, दुईवटा उपग्रह, भारतले अन्तरिक्षमा दुईवटा उपग्रह जोडेको घटना हेरौँ। अन्तरिक्षमा चाहिँ दुईवटा उपग्रह भारतले जोड्यो जनवरी 26 मा, जनवरी 26 मा दुईवटा उपग्रह जोडेको थियो। कहिले? 2025 जनवरी 26 मा अन्तरिक्षमा दुईवटा उपग्रह भारतले जोडेको। SDX-01 chaser र SDX-02 लक्ष्य नाम उपग्रहको। SDX-01 एउटा चेजर, SDX-02 एउटा लक्ष्य, दुईवटा उपग्रहलाई चाहिँ अन्तरिक्षमा सँगै जोडेको थियो। SDX-01 chaser र SDX-02 लक्ष्यलाई। यो अन्तरिक्षमा दुईवटा यान जोड्नेलाई चाहिँ स्पेस डकिङ भन्छ। कहिलेकाहीँ यो स्पेस डकिङ केसँग सम्बन्धित छ भनिदिन सक्छ। यसलाई चाहिँ स्पेस डकिङ भनेर भन्छ। स्पेस डकिङ भनेको अन्तरिक्षमा यानहरू जोड्नुलाई चाहिँ स्पेस डकिङ भनेर भन्छ। अन्तरिक्षमा दुईवटा यानहरू जोड्नु, अन्तरिक्षमा दुईवटा यानहरू जोड्ने घटनालाई चाहिँ स्पेस डकिङ भनेर भन्ने गरिन्छ है। स्पेस डकिङ। भारत चौथो देश हो। योभन्दा अगाडि रुस, अमेरिका र चीनले स्पेस डकिङ गरिसकेका हुन्। सबभन्दा पहिले स्पेस डकिङ गर्ने चाहिँ रुस, दोस्रोमा अमेरिका स्पेस डकिङ गर्ने, दोस्रोमा अमेरिका, तेस्रो स्पेस डकिङ गर्ने देश चीन र अब चौथोमा चाहिँ स्पेस डकिङ गर्ने भारत भयो। सबभन्दा पहिले अन्तरिक्षमा दुईवटा उपग्रह जोड्ने देश, दुईवटा उपग्रह जोड्ने भने स्पेस डकिङ त्यो रुसले गरेको, दोस्रो अमेरिका, तेस्रो चीन र अहिले चौथोमा भारतले पनि स्पेस डकिङ गरेको छ। त्यसपछि ब्रिक्समा चाहिँ नयाँ सदस्य आएको सन्दर्भमा हामी हेर्छौँ। ब्रिक्समा चाहिँ नयाँ सदस्य आएको, नयाँ सदस्य इन्डोनेसिया भन्ने सदस्य चाहिँ ब्रिक्समा आयो। ब्रिक्समा नयाँ सदस्य जोडिएको घटना, ब्रिक्समा नयाँ सदस्य मुलुक, ब्रिक्समा चाहिँ नयाँ सदस्य मुलुक जोडिएको घटना हेरौँ। नयाँ सदस्य मुलुक, ब्रिक्समा नयाँ सदस्य मुलुक जोडिएको घटना हेर्छौँ है। ब्रिक्समा नयाँ सदस्य मुलुक, कुन नयाँ सदस्य मुलुक थपियो त? इन्डोनेसिया। जनवरी 1मा थपिएको देश चाहिँ इन्डोनेसिया। इन्डोनेसिया सदस्य मुलुकको रूपमा थपिएको जनवरी 1मा। कहिले थपिएको? सन् 2025 को जनवरी 1मा। जनवरी 1मा ब्रिक्समा इन्डोनेसिया चाहिँ नयाँ देशको रूपमा थपिएको। ब्रिक्सको अध्यक्ष चाहिँ ब्राजिलले गरिरहेको थियो। जनवरी 6मा चाहिँ इन्डोनेसियाले सदस्यता आवेदन दिएको, तर जनवरी 1बाटै लागू हुने गरी स्वीकृत गरिदियो। आवेदन दिएको चाहिँ जनवरी 6मा हो। आवेदन दिएको चाहिँ जनवरी 6मा, हेर्नु त आवेदनभन्दा पहिल्यै भयो। आवेदन चाहिँ जनवरी 6मा दिएको थियो, तर ब्राजिलले के गर्यो, जनवरी 1बाट नै लागू हुने गरी ब्रिक्समा नयाँ सदस्य थपिदिएको। सबभन्दा ठुलो अर्थतन्त्र भएका देशहरू हुन्छन् है ब्रिक्समा चाहिँ। र यसपछि अलि पछिको कुरा हो तर पनि महत्त्वपूर्ण हुन सक्छ, बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले देश छोडेको विषयवस्तु। यसपछि हामी देश छोडेको विषयवस्तुको बारेमा हेर्छौँ है। ल, धेरै साथीहरू फेसबुकमा जोडिनु भएको छ, फेसबुक पेजमा पनि धेरै साथीहरू जोडिनु भएको छ, हाम्रो जुममा पनि धेरै साथीहरू जोडिनु भएको छ। हामी चाहिँ प्रिटेस्टलाई लक्षित गरेर समसामयिक विषयवस्तुहरूको बारेमा हामी छलफल गर्दैछौँ। समसामयिक विषयवस्तुहरू त सबैको कोर्समा उत्तिकै महत्त्वपूर्ण छ, तर पनि अब शनिबार चाहिँ प्रिटेस्टको इक्जाम आउँदैछ, त्यसैले अहिले प्रिटेस्टको लागि इम्पोर्टेन्ट समसामयिक विषयवस्तुहरू हामी हेर्दैछौँ है। ल, केही समसामयिक विषयवस्तु योभन्दा अगाडिको नेसनल राष्ट्रिय समसामयिक विषयवस्तुहरू चाहिँ, राष्ट्रिय समसामयिक विषयवस्तुको बारेमा चाहिँ हामीले हिजोको क्लासमा छलफल गरेका थियौँ। अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुको बारेमा आज गर्दैछौँ। आजको लागि फेरि नोट चाहिँ हामी भोलि बिहानतिर हामी पेजमा नै हालिदिनेछौँ र तपाईँले पनि पाउनुहुनेछ। लोकसेवा सम्बन्धीको अन्य क्लासको लागि चाहिँ यो ट्रिकी वर्ल्ड भन्ने यो युट्युब च्यानल छ, यो मेरो युट्युब च्यानल हो। यो ट्रिकी वर्ल्डमा पनि तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ है। जिके क्लासको लागि चाहिँ ट्रिकी वर्ल्ड भन्ने युट्युब च्यानलमा पनि भिजिट गर्न सक्नुहुनेछ। ल, अब बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले देश छोडेको सन्दर्भमा चाहिँ हामी छलफल गर्दैछौँ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेको, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छोडेको विषयवस्तु, देश छोडेको, त्यहाँ पनि आन्दोलन भएर देश छोडेको है। अगस्त 5 मा चाहिँ शेख हसिनाले देश छोडेको 2024 अगस्त 5 मा नै हो, यो 2024 को घटना हो। 2024 अगस्त 5 मा बङ्गलादेशकी राष्ट्रपति प्रधानमन्त्री शेख हसिनाले चाहिँ देश छोडेकी हुन्। के कारण त्यो शेख हसिना विरुद्ध चाहिँ शेख हसिना बङ्गलादेशमा सरकार विरुद्ध चाहिँ बङ्गलादेशमा आन्दोलनहरू चाहिँ जारी भयो है। आरक्षण विरोधी प्रदर्शन सुरुमा प्रदर्शन भएको चाहिँ आरक्षण विरोधी प्रदर्शनको लागि हो, आरक्षण विरोध प्रदर्शनको लागि हो। त्यसले चाहिँ ठुलो रूप लिइसकेपछि बङ्गलादेशका स्वतन्त्र नायक शेख मुजिबुर रहमान भन्ने हुन्, बङ्गलादेश बनाउने नै भनौँ, उनकी छोरी हुन् शेख हसिना भन्ने। उनी चाहिँ 5 पटक प्रधानमन्त्री भइसके हुन् बङ्गलादेशको। अनि आरक्षण विरोधी प्रदर्शनको क्रममा चाहिँ देशै छोड्नुपर्ने अवस्था आएको थियो शेख हसिनालाई। अब भारतमा चाहिँ नरेन्द्र मोदी पुनः प्रधानमन्त्री भएको विषयवस्तु पनि हेरौँ, धेरै पुरानो त होइन। नरेन्द्र मोदी पुनः प्रधानमन्त्री, भारतमा नरेन्द्र मोदी पुनः प्रधानमन्त्री भएको विषयवस्तु। प्रधानमन्त्री नरेन्द्र मोदी, अहिले भारतको प्रधानमन्त्री पनि नरेन्द्र मोदी नै हुनुहुन्छ। उनी तेस्रो कार्यकालको लागि 2024 जुन 7 मा प्रधानमन्त्री हुनुभएको, 2024 जुन 7 मा, 2024 जुन 7 मा चाहिँ तेस्रो कार्यकालको लागि जुन 7 मा तेस्रो कार्यकालको लागि प्रधानमन्त्रीमा कार्यकालको लागि प्रधानमन्त्री हुनुभएको। शपथ ग्रहण चाहिँ जुन 9 मा भयो, राष्ट्रपति द्रौपदी मुर्मुद्वारा शपथ ग्रहण भएको थियो। 7 मा प्रधानमन्त्री हुनुभयो, 9 मा चाहिँ एप्लिकेसन चाहिँ जनवरी 6 मा कसरी भयो नि? मैले भने त तपाईँलाई, उनले एप्लिकेसन दिएको चाहिँ जनवरी 6 मा, तर ब्राजिलले के गर्यो जनवरी 1 बाटै लागू हुने गरी भनेर जनवरी 6 मा सदस्य मुलुकको लागि एप्लिकेसन आवेदन दिएको, तर ब्राजिलले सदस्य यतिखेर ब्राजिल चाहिँ अध्यक्ष राष्ट्र थियो, ब्राजिलले अब 1 बाटै लागू हुने गरी भनेर चाहिँ ब्रिक्समा नयाँ सदस्य 1 बाटै लागू हुने गरी भनेर सदस्य बनाएको है। नरेन्द्र मोदी 20औं प्रधानमन्त्री हुन् भारतको, व्यक्तिको आधारमा चाहिँ 15औं, भारतको चाहिँ 20औं प्रधानमन्त्री हुन्। भारतमा तेस्रो पटक प्रधानमन्त्री हुने जवाहरलाल नेहरू, एउटा जवाहरलाल नेहरू हुन्, एउटा नरेन्द्र मोदी, दुईजना मात्रै 3 पटक भारतमा तेस्रो कार्यकालको लागि प्रधानमन्त्री भएका छन्। एउटा जवाहरलाल नेहरू पनि भारतमा तेस्रो कार्यकालको लागि 3 चोटि प्रधानमन्त्री भएका थिए, जवाहरलाल नेहरू र एउटा नरेन्द्र मोदी, दुईजना मात्रै हुन् तेस्रो पटक प्रधानमन्त्री हुने। अनि त्यसपछि अलि अघिकै विषयवस्तु हो, अलि अगाडिकै विषयवस्तु हो, तर भारतमा यो पनि महत्त्वपूर्ण हुन सक्छ। धेरै चर्चा बटुलेको थियो भारतमा। भारतको अयोध्यामा चाहिँ राम मूर्तिको प्राण प्रतिष्ठा सन्दर्भमा, अयोध्यामा राम मूर्तिको प्राण प्रतिष्ठा सन्दर्भमा, अयोध्यामा राम मूर्तिको प्राण प्रतिष्ठा सन्दर्भमा भारतको अयोध्यामा चाहिँ राम मूर्ति बनाइएको थियो। प्राण प्रतिष्ठा कहिले भयो? 2024 जनवरी 22 मा भएको थियो। 2024 जनवरी 22 मा राम मूर्तिको प्राण प्रतिष्ठा भएको थियो। पहेँलो घुम्टो ढाकेको मूर्तिको पहिलो तस्बिर चाहिँ सार्वजनिक गरिएको थियो। भगवान रामको मूर्ति 5 वर्षको बच्चा रामलल्लाको रूपमा रहेको, 5 वर्षको बच्चाको रूपमा रहेको थियो। यो मन्दिर चाहिँ कुन शैलीमा छ भनेर सोध्न सक्छ। यो मन्दिर चाहिँ राम मन्दिर नगरा शैलीमा, यो राम मन्दिर चाहिँ कुन शैलीमा छ भने नगरा शैलीमा, नगरा भन्ने शैलीमा रहेको छ यो राम मूर्ति। राम मन्दिरमा रहेको भगवान रामको मूर्ति नगरा शैलीमा रहेको छ। उद्घाटन चाहिँ नरेन्द्र मोदीले गर्नुभएको थियो प्रधानमन्त्रीको। कुन नदीको किनारमा छ भने सरयू नदीको। कुन नदीको किनारमा छ भने चाहिँ सरयू नदी, बबई नदीलाई भारतमा सरयू नामले चिन्छ नि, सरयू नदीको किनारमा रहेको छ राम मन्दिर। राम मन्दिरमा चाहिने शालिग्रामको लागि चाहिँ नेपालको काली गण्डकीबाट शालिग्राम लिएको थियो। शालिग्राम पाइने विश्वको एकमात्र नदी काली गण्डकी नदी हो नि, काली गण्डकीको लागि शालिग्राम लिएको थियो। अरुण योगीराज चाहिँ यो मूर्तिकार हुन्, मूर्ति बनाउने मूर्तिकार अरुण योगीराज, मूर्तिकार चाहिँ अरुण योगीराज भन्ने, अरुण योगीराज मूर्तिकार चाहिँ अरुण योगीराज हुन्। उनले चाहिँ मूर्ति बनाएका थिए है। सरयू नदीको किनारमा नगरा शैलीमा रहेको मूर्तिको प्राण प्रतिष्ठा चाहिँ 2024 जनवरी 22मा भएको थियो। यसमा चाहिने शालिग्राम चाहिँ नेपालबाटै लिएको थियो है। अनि विश्वको पहिलो एआई होस्टेज कतार एयरवेजले चाहिँ विश्वको पहिलो एआई होस्टेज राखेको छ। एआई होस्टेजको बारेमा हेरौँ। विश्वको पहिलो एआई होस्टेज, विश्वको पहिलो एआई होस्टेज सन्दर्भमा कतार एयरवेजले राखेको छ सामा 2.0 नामको होस्टेज। होस्टेजको नाम चाहिँ सामा 2.0 कसले राखेको? कतार एयरवेजले। कतार एयरवेजले एयर होस्टेज राखेको छ, जुन एयर होस्टेज विश्वको पहिलो एआई एयर होस्टेज हो। सामा 2.0 भन्ने कतार एयरवेजले राखेको है, सामा 2.0 एयर होस्टेज, सामा 2.0। अनि चन्द्र सतहमा पुग्ने पाँचौं मुलुक जापान सन्दर्भमा हेरौँ। चन्द्र सतहमा पुग्ने पाँचौं मुलुक जापान। चन्द्र सतहमा पुग्ने पाँचौं मुलुक जापान। पाँचौं मुलुक, चन्द्र सतहमा पुग्ने पाँचौं मुलुक कुन भयो त? जापान। चन्द्र धरातलमा पुग्ने पाँचौं मुलुक जापान। 2024 जनवरी 19 होइन, 2024 जनवरी 19मै हो। 2024 जनवरी 19मा, 24 जनवरी 19मा जापान चन्द्र सतहमा पुगेको थियो। चन्द्र सतहमा पुग्ने पाँचौं मुलुकको रूपमा, पाँचौं देशको रूपमा जापान रहेको छ। जापानको जाक्सा भन्ने, जापान एरोस्पेस एजेन्सी भन्ने छ कि जाक्सा, जापानको जाक्सा भन्नेले चाहिँ यो जापानको एयर एजेन्सी हो जाक्सा भन्ने, यसले चाहिँ प्रक्षेपण गरेको थियो। जाक्साले चाहिँ प्रक्षेपण गरेको थियो। जाक्सा भन्नेले चाहिँ प्रक्षेपण गरेको थियो है। स्पिनर रोबोटिक्स हो यो जाक्सा भन्ने, र जुन चन्द्र सतहमा पुगेको थियो। ल, यी अन्तर्राष्ट्रिय समसामयिक सम्बन्धी आजको विषयवस्तु यति नै। भोलि हामी यही टाइममा अर्को विषयवस्तु, अर्को जानकारी सम्बन्धी ल्याएर उपस्थित हुनेछौँ। रेगुलर बेस क्लासमा भर्ना हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर छ, नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। लोकसेवा ज्ञानमा कन्ट्याक्ट गरेर रेगुलरली रूपमा क्लास एटेन्ड गर्न चाहनुहुन्छ भने त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म चाहिँ क्युआर जेनेरेट यसमा चाहिँ अलिक धेरै नै छ सायद, त्यही भएर क्युआर जेनेरेट गर्दाखेरि यो लास्ट पेज चाहिँ देखिँदैन होला, अलिक बढी नै लेखिदिएँ मैले है। 6 पेजमा देखिँदैन होला, 5 पेजसम्म चाहिँ क्युआरमा राम्रोसँग देखिन्छ होला, 6 पेजमा देखिँदैन होला। ल, मैले त्यही पनि क्युआर जेनेरेट गरिदिएको छु, यसलाई स्क्यान गरेर हेर्न सक्नुहुन्छ। नभए भोलि बिहान चाहिँ म तपाईँलाई यसको पिडिएफ पेजमा पनि पोस्ट गरिहाल्छु। अहिले नेसनल समसामयिक विषयवस्तु, राष्ट्रिय समसामयिक विषयवस्तु चाहिँ पेजमा पोस्ट गरिसकेको छु। अन्तर्राष्ट्रिय विषयवस्तु चाहिँ भोलि बिहान म पेजमा पोस्ट गरिहाल्छु। तपाईँले पिडिएफ पनि विभिन्न माध्यमबाट पिडिएफ पनि पाइहाल्नु हुनेछ। नेटवर्क पनि इरर भयो, पिडिएफ पनि क्युआर जेनेरेट पनि भएन है। ल हुन्छ, आजको लागि छुट्टिन्छ। अहिलेसम्म साथ सहयोग दिनुभयो सबै साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोलि फेरि यही समयमा हामी भेट्नेछौँ। हस्, नमस्ते सबैलाई।
हुन्छ, आजको कक्षा सहजीकरण गरिदिनु भएकोमा आदरणीय दिनेश बजगाई सरलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अब क्लास जोइन गर्ने साथीहरूको लागि चाहिँ स्क्रिनमा यो सेयर गरिदिएको छु मैले, सम्पर्क गर्न सक्नुहुन्छ लोकसेवा ज्ञानमा। मैले फेसबुकको लाइभ चाहिँ इन्ड गरेँ अनि क्लास जोइन गरिसक्नु भएको साथीहरू पनि आज यतै हुनुहुन्छ, त्यो भएको हुनाले यहाँहरूको केही कुराहरू छन् भने छलफल गरौँ, अरू साथीहरू लिभ हुँदा हुन्छ है।